फेरि पनि अमेरिकामा अहिले दोस्रो पटक होइन, तेस्रो पटक डोनाल्ड ट्रम्पमाथि आक्रमण गरिएको छ, गोली प्रहार हुन प्रयास गरिएको छ। तर सौभाग्य भनौँ अथवा परमेश्वरको आशिष भनौँ, डोनाल्ड ट्रम्प फेरि पनि बाँच्न सफल भएको कुरा तपाईँ र मलाई थाहा हुन्छ दर्शकवृन्द। पहिलो पटक उहाँले इलेक्सन क्याम्पेन गर्दै गर्दाखेरि उहाँमाथि गोली प्रहार भयो, उहाँको कानमा गोली लाग्यो, तर पनि उहाँ मर्नु भएन। दोस्रो पटक फेरि उहाँमाथि केही त्यस्ता प्रयास भएका थिए, त्यो प्रयास पनि सफल भएन र तेस्रो पटक अहिले व्हाइट हाउसको जुन करस्पोन्डेन्ट यो हाई एलिट ग्रुपहरूको बिचमा जहाँ चाहिँ यो भोज हुने गर्थ्यो, रात्रि भोज, त्यहाँ पनि एउटा स्कुल टिचरले चाहिँ गोली प्रहार गरेर डोनाल्ड ट्रम्पलाई निर्घात हत्या गर्न प्रयास गर्दाखेरि फेरि पनि डोनाल्ड ट्रम्प बच्न सफल भएको छ। यो पटक पटक डोनाल्ड ट्रम्प बच्नुको कारण, डोनाल्ड ट्रम्प चाहिँ जोगिनुको कारण के हो भने केवल एक मात्र कारण छ, उहाँलाई चाहिँ परमेश्वरले जोगाउनु भएको। धेरै प्रधानमन्त्रीहरू, धेरै राष्ट्रपतिहरू अमेरिकामा आए, हरेकलाई चाहिँ प्रहार गर्दाखेरि उहाँहरू मर्नु भएको छ। एब्राहम लिङ्कन माथि गोली प्रहार भयो, उहाँको मृत्यु भयो। त्यसपछि जोन एफ केनेडीमाथि गोली प्रहार भयो, उहाँ मर्नुभयो। र जोन एफ केनेडीलाई चाहिँ गोली प्रहार गर्ने व्यक्ति अहिले पनि पक्राउ परेका छैनन्। एकदमै रहस्यमय तरिकाले चाहिँ जोन एफ केनेडीको हत्या गरिएको छ भने भारतमा गान्धी परिवारका सम्पूर्ण परिवारहरूलाई चाहिँ गोली प्रहार गरेर मारिएको अवस्था छ। अहिलेसम्म केही त्यस्ता हत्याराहरू अवश्य पनि पक्राउ परेका छन् इन्डियामा। त्यस कारणले गर्दा असल व्यक्तित्वहरू जहिले पनि असुरक्षित छन्। जिजस क्राइस्टलाई चाहिँ अपराधीकरण गर्न प्रयास गरे समाजले र उहाँलाई क्रुसमा टाँगे र उहाँलाई मारे। अहिले डोनाल्ड ट्रम्पलाई त्यस्तै गर्न प्रयास गरिएको छ, गोली प्रहार गरेर उहाँलाई मार्न प्रयास गरियो, तर उहाँ बाँच्नुभयो। चार्ली कर्कलाई केही महिना अगाडि गोली प्रहार गरेर घाँटीमा निर्घात हत्या गरिसकेपछि अब उहाँको श्रीमतीमाथि पनि ठुलो विवादका कुराहरू बाहिर आइरहेको छ। अहिले किन यस्तो तरिकाले चाहिँ उहाँको मृत्यु भयो भन्ने कुरा अहिले पनि रहस्यमय छ र उहाँलाई जुन व्यक्तिले गोली प्रहार गरेको थियो त्यो व्यक्ति पनि सायद पक्राउ परिसकेको छ। दर्शकवृन्द, यो ताजा खबर तपाईँको माझ राखेर अब अन्त गर्न चाहन्छु। फेरि पनि अर्को भागमा तपाईँको माझ आफूलाई उपस्थित गराउनेछु। हस्, धन्यवाद।